नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल। र साथीहरू, आजबाट म पनि ग्रिन स्क्रिनको हेल्पबाट म पनि भिडियो बनाउने छु र तपाईहरु चाहिँ यहाँ हेर्नुहुन्छ।
सबैभन्दा पहिला भिएन एप्लिकेसनमा आउनुहोला। भिएन एप्लिकेसनमा आएर यहाँ चाहिँ प्लसको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ न्यू प्रोजेक्टमा चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ do not ask me एगेनमा मैले चाहिँ क्लिक गरिदिएँ र त्यसपछि तपाईले आफ्नो ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। सुरुमा सर्वप्रथम तपाईले चाहिँ आफ्नो ब्याकग्राउन्ड तपाईले चाहिँ यहाँ चुज गर्नुहोला, ब्याकग्राउन्ड राख्नुहोला। अब मैले यो चाहिँ ब्याकग्राउन्ड राखेर यो चाहिँ युट्युबको साइज होइन है साथीहरू, र यसलाई चाहिँ अब तपाईले युट्युबको साइज यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ युट्युबको साइज कसरी बनाउन सकिन्छ, यहाँ तपाईले चाहिँ ओरिजिनलमा क्लिक गर्नुहोला र यहाँ चाहिँ यसरी 16:9 रेसियो युट्युबको साइज हो र यो साथीहरू तपाईको यो भिएन एप्लिकेसन हो र यहाँ यसरी यतिसम्म मैले चाहिँ ब्याकग्राउन्ड यहाँ चाहिँ राखेँ। मेरो चाहिँ युट्युब च्यानलको नाम हो प्रमोद चाई अफिसियल। अब यति गरेपछि साथीहरू, अब तपाईले चाहिँ गर्नुपर्ने काम के छ, यहाँ चाहिँ यो ब्याकग्राउन्डलाई यो चाहिँ काटिदिनु होला, यो वाटरमार्कलाई। र अब तपाईले यहाँ चाहिँ ग्यालरी जस्तो देखिन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईले आफ्नो चाहिँ भिडियो इम्पोर्ट गर्नुहोला, जुन भिडियो तपाईले चाहिँ बनाउनु भएको छ। र यहाँ मैले चाहिँ आफ्नो भिडियो मैले चाहिँ इम्पोर्ट गर्दैछु र भिडियो इम्पोर्ट गर्न तपाईको चाहिँ अब 2-3 सेकेन्डको टाइम लिन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो यहाँदेखि तपाईले एडजस्ट गर्नुहोला यहाँसम्म। यति गरेपछि अब हाम्रो चाहिँ कहाँबाट हाम्रो चाहिँ इमेज यहाँ चाहिँ भिडियो आउँदैछ र यसलाई चाहिँ तपाईले चाहिँ गर्नुपर्ने काम, यसलाई चाहिँ यसरी तपाईले चाहिँ तान्नुहोला है, कहाँसम्म तपाईको चाहिँ भिडियो छ। र यसलाई म चाहिँ अगाडिको पार्टलाई रिमुभ गरिदिन्छु, यहाँ चाहिँ म आएको छैन अहिले। र यहाँ ल यहाँबाट मैले चाहिँ रिमुभ गर्छु, यति पार्टलाई स्प्लिट गरिदिन्छु र डिलिट। त्यसपछि यसलाई चाहिँ एडजस्ट गर्नुलाई माथि तान्नु होला यतातिर साइडमा। अब यति हाम्रो चाहिँ अब यहाँ चाहिँ ग्रिन स्क्रिन छ। अब यति पार्टलाई मलाई चाहिँ रिमुभ गर्नु छ। एकदमै सजिलो छ साथीहरू र तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। र यसलाई अब म रिमुभ गर्छु। अब यसलाई रिमुभ गर्नको लागि तपाईहरु चाहिँ यहाँ आउनुहोला, रिमुभ, यहाँ तपाईको चाहिँ अब क्रोमा कीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ चाहिँ अब यसरी तपाईले चाहिँ रिमुभ गर्न सक्नुहुनेछ है साथीहरू। तपाईको अब कहाँनिर अब अलिकति मात्रै होस् त्यहीँनिर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ है साथीहरू। र यति गरेपछि अब तपाईले चाहिँ यति चाहिँ छोडिदिनु होला है, यो यति छोडिदिनु होला। अब यति छोडेपछि अब हामीले चाहिँ इन्टेन्सिटीबाट हामीले चाहिँ यहाँ एडजस्ट गर्ने मिलाउने। हाम्रो चाहिँ फाइनली मिलिसकेको छ, रिमुभ यहाँ चाहिँ भइसकेको छ हाम्रो ब्याकग्राउन्ड। हेर्नुभयो, यसरी तपाईँले चाहिँ मिलाउनु। र यो स्पिडलाई पनि तपाईँहरू चाहिँ एडजस्ट गर्नु, यतिमा 52मा राखिदिनु होला र इन्टेन्सिटीलाई तपाईँले चाहिँ 72मा राख्नु होला। र यसले चाहिँ स्मुथली राम्रो तरिकाबाट हाम्रो चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। अब मैले चाहिँ यहाँ भिडियो चलाउँछु।
नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल। र साथीहरू, आजबाट
हेर्नुभयो साथीहरू, एकदमै राम्रो तरिकाबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ ग्रिन स्क्रिनको मद्दतले। तपाईँहरू पनि ग्रिन स्क्रिनको हेल्पबाट तपाईँले चाहिँ आफ्नो ब्याकग्राउन्ड रिमुभ गर्नु एकदमै सजिलो छ। र साथीहरू, तपाईँले पनि आफ्नो चाहिँ अब स्टुडियो बनाउन चाहनुहुन्छ भने इमेज यदि तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। तपाईँको नामबाट पनि स्टुडियो कसरी बनाउनु तपाईँहरूलाई चाहिँ म सिकाउँछु, यदि तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नुभयो भने। र साथीहरू, हामीले चाहिँ यसरी नै ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ र तपाईँले चाहिँ यो रियल जस्तै लाग्छ नि, एकदमै रियल जस्तै लाग्छ है साथीहरू। तपाईँहरू पनि यसरी नै रिमुभ गर्नुहोला। र साथीहरू, नयाँ आउनुभएको छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त, धन्यवाद।